सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। देश माटोमय श्रम संस्कृतिमय बनेको छ। यो देशका पुराना दलहरूले जनतालाई लुटिरहे, कुटिरहे, अन्याय अत्याचार भ्रष्टाचार गरिरहे। त्यसो भएको कारणले गर्दाखेरि देशमा अहिले उथलपुथलको अवस्था आयो। अनि अहिले अब चाहिँ नयाँ भनाउँदा आफूलाई विकल्प सम्झने, जेलबाट भाग्ने, आफै सहकारी ठगीको केसमा अनेक परीको तपाईँको चाहिँ समस्याहरूमा झुल्ने एकजना मान्छे हुनुहुन्छ। उहाँको पार्टीको आफ्नै पहिला प्रवक्ता हुनुहुन्थ्यो अरे भन्ने सुन्छु। त्यो मुकुल ढकालले भनेको कुरा सुन्छु कि अचम्म लाग्छ। मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, त्यसका लागि म भारतलाई जे पनि बुझाउन तयार छु भनेर भनेको अरे भन्ने कुराहरू सुन्दा अनि त्यही पार्टीको एकजना स्वर्णिम वाग्ले कि खोइ को जति भन्नेले चाहिँ कुन त के हो उसको परिचय थाहा भएन, उपसभापति हो कि खोइ के हो, उसले चाहिँ भारतको स्टेट जस्तो बनाउनुपर्छ एउटा सानो, अनि त्यसो गर्यो भनेदेखि चाहिँ के भन्छ अरे प्रधानमन्त्री बन्न पाइन्छ भनेर सल्लाह दिएको भनेर चाहिँ त्यो सीताराम तेली कि के भन्ने साथीलाई इन्टरभ्यू दिएको सम्झिँदाखेरि त्यो सुन्दा म त अचम्म लाग्यो। हुन त यो पहिल्यै सुनेको हो, अहिले सन्दर्भ अलिकति अझै तपाईँको अहिले मिलेको छ। र उहाँले भन्नुभएको कुरा के हो होइन, यसलाई चाहिँ साथीहरूले कसरी कुन त चिर्छन्, म त अचम्म लाग्छ। यस्ता यस्ता मान्छेहरूलाई पनि बोकेर हिँडिरहेछ केही नेपालीहरू चाहिँ, छक्क पर्छु।